एउटा हाम्रो बुढो मान्छे क्याप्टेन बाजेले चाहिँ भन्नुभएको थियो अरे, जनता भनेको चाहिँ गु हो अनि राजा भनेको चाहिँ कुण्डो हो भन्नुभएको थियो अरे। अनि राजा जनता चाहिँ अब गु चाहिँ निस्किसकेपछि कुण्डोले रोक्नु सक्दैन अरे क्या त्यो। अनि त्यो कारणले गर्दा जनता चाहिँ अब जागेर चाहिँ जनता जाग्नु पर्यो। अब जनता चाहिँ जागेपछि गु हो, जनता चाहिँ गु हो, जनताले चाहिँ गु आइसकेपछि कन्डोले रोक्नु सक्दैन भनेपछि अब हामी जनता जाग्नु पर्यो। आम जनताले, यहाँको जनताले, धरानको जनताले सुँगुरको मासु सबैले खान्छ। अब हिन्दू धर्मले चाहिँ सुँगुरको मासु खानु मिल्छ कि मिल्दैन, त्यो कुराहरू पनि गरौँ, बसेर एउटा छलफल गरौँ, चलाउँ भन्ने मेरो उयो हो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब जनताले, सम्पूर्ण मूलवासी जनताले चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि छैन, हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब हामी तातिनुपर्छ जनता। किन तातिनुपर्छ हामी भन्दाखेरि चाहिँ अब अलिकति फटा कुरा बोले त्यसमा माफ गर्नु होला। यो चाहिँ एउटा तर उखान टुका हो। अचेल चाहिँ म एकदम विद्रोही स्वभाव भएको छु, अलिअलि फटा कुरा पनि बोल्छु। पहिला चाहिँ म यस्तो फटा कुरा बोल्दिनँ थिएँ। अनि एउटा हाम्रो बुढो मान्छे क्याप्टेन बाजेले चाहिँ भन्नुभएको थियो अरे, जनता भनेको चाहिँ गु हो अनि राजा भनेको चाहिँ कन्डो हो भन्नुभएको थियो अरे। अनि राजा जनता चाहिँ अब गु चाहिँ निस्किसकेपछि कन्डोले रोक्नु सक्दैन अरे क्या त्यो। अनि त्यो कारणले गर्दा जनता चाहिँ अब जागेर चाहिँ जनता जाग्नु पर्यो। अब जनता चाहिँ जागेपछि गु हो, जनता चाहिँ गु हो, जनताले चाहिँ गु आइसकेपछि कन्डोले रोक्नु सक्दैन भनेपछि अब हामी जनता जाग्नु पर्यो। अब सम्पूर्ण जनताले चाहिँ आफ्नो कानुन के हो, संविधानमा के छ, हामीलाई कतातिर चाहिँ लगिरहेको छ, यो गाई गोरु काट्ने संविधान के लेखेको छ भनेर सम्पूर्ण जनताले जागेर चाहिँ सडकमा निस्किनुपर्छ। अब हामी अब एक दुईजनालाई त लगेर त यिनीहरूले त पेलिहाल्छ। अब सम्पूर्ण जनता निस्केपछि त यिनीहरूको केही लाग्छ त? लाग्दैन नि त। त्यही भएर जनता भनेको चाहिँ गु हो अनि सरकार, अहिलेको सरकार भनेको नेपाली काङ्ग्रेस माओवादी एमालेको सरकार भनेको चाहिँ कन्डो हो। अनि त्यो कारणले गर्दा अब जनता चाहिँ अब हामी जाग्नु पर्यो। अनि सबै जनता जाग्नु पर्यो, के रहेछ कानुन, के बनिरहेको रहेछ, अनि अब यसको विरुद्धमा चाहिँ हामी कसरी चाहिँ निस्किनु पर्ने रहेछ भनेर प्रत्येक घरबाट, मूलवासीको प्रत्येक घरबाट मान्छे सबै निस्किनुको लागि अब हामी तयारी हुनुपर्छ। अब अस्ति चाहिँ तामाङहरूलाई चाहिँ अब तामाङहरूको त्यतिखेर गल्ती पनि थिएन, तामाङ समुदायको अब त्यो भगवतीको पाण्डेलाई किन समाएन भनेर चाहिँ अब तामाङ समुदायहरू चाहिँ जाँदाखेरि चाहिँ तामाङ समुदायलाई जम्मैलाई कुटेर भुडकुट पारो होइन। अब त्यो भुडकुट पारिसकेपछि अब किन भुडकुट पारो त भन्दाखेरि त अब यिनीहरू तर्साएको हो क्या, त्यो चाहिँ हामीलाई तर्साएको हो। यिनीहरूलाई यसरी तर्साएपछि अब अरू निस्किँदैन भनेर तर्साएको हो। अब हामी चाहिँ निस्किनुपर्छ। अनि हामी निस्किसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ हो सही सही कानुनहरू बनाउँछ अनि हामीलाई पेल्दैन क्या। त्यो भएको कारणले गर्दा जनता एकदम यो कुरा धेरैभन्दा धेरै हाम्रो घर घरमा पुग्नुपर्छ, मूलवासीको घर घरमा। यो अहिले मैले बोलिराखेको कुरा हामीलाई चाहिँ पेल्ने कानुनहरू बनाउने जो बसेको छ उनीहरूलाई पेल्नुको लागि चाहिँ हामी सडक आन्दोलनको लागि घर घरदेखि निस्किनुपर्छ, सडकमा आन्दोलनमा निस्किनुपर्छ हामी। त्यो भएपछि हामीमा चेतना आउनु पर्यो, हामीले संविधान के हो भनेर बुझ्नु पर्यो। संविधानमा चाहिँ हामीलाई चाहिँ एकदम धेरै गलत गलत चाहिँ हामीलाई चाहिँ नउठ्नु दिने खालको कानुनहरू बनाएको छ क्या उनीहरूले। त्यो भएको कारणले यस्तो कानुनहरूको विरुद्धमा चाहिँ हामी सबैजना निस्किनुपर्छ। अब सडकमा सबैजना चनाखो हुनुपर्छ, चलाक हुनुपर्छ, बुझ्नुपर्छ, अभन्दा अलङ्कार बुझेर चाहिँ अगाडि बढ्नुपर्छ, हाहा र हुई गर्दै निस्किनुपर्छ। त्यो भएको कारणले अर्को कुरा छैन क्या। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब सडकमा निस्किनुपर्छ सम्पूर्ण। त्यसको लागि अब अहिले के कुरा आयो भन्दा मलाई यहाँ एकजना दाइले सल्लाह दिनुभयो, तिमीहरूलाई धरानमा अहिले हामीलाई पक्राउ पुर्जी गरेको छ नि त, मेरो वान्टेड नम्बर 2 मा छ अरे, मलाई चाहिँ 2 नम्बरमा चाहिँ विश्व हिन्दू राष्ट्रिय महासङ्घ कि के भन्नेले मेरो 20 जनाको चाहिँ पक्राउ पुर्जी गरेको छ अरे, त्यसमा मेरो 2 नम्बरमा अरे मेरो नाम। अनि मैले चाहिँ त्यो भिडियो बनाएको, गोरु काटेको मासु खाएको भिडियो बनाएकोमा म 2 नम्बरमा परेँ होइन। त्यो कारणले गर्दा अब जनताले चाहिँ सबैजनाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि।
यहाँ दाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने तिमीहरूलाई पक्रियो भने पनि के अरे यहाँ राख्दैन धरानमा, किनभने आन्दोलन गर्छ, तिमीहरूलाई चाहिँ यिनीहरूलाई लगिहाल्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। त्यो भएको कारणले सम्पूर्ण जनताले चाहिँ अब जाग्नुपर्ने बेला आएको छ क्या। हामी जुरुक्क उठेर हामी एकता हुने बेला आएको छ हामी। त्यो कारणले गर्दा उनीहरूले एकदम धेरै बुद्धि लगाउँछ होइन, उनीहरूले एकदम बुद्धि लगाउँछ। अब नगरपालिका नगर प्रमुखहरूको यहाँ केही अधिकार हुँदैन अरे, माथि केन्द्रबाट नै लगाइसकेपछि उनीहरूले आदेश लगाइसकेपछि यहाँको केही हुँदैन अरे, उतैबाट गर्छ भन्ने कुरा यहाँ दाईहरूले गर्नुभयो, मेरो छिमेकी दाजुहरूले सल्लाह दिनुभयो। त्यो कारणले गर्दा तपाईँहरू जनताहरू सबै चलाक हुनु पर्यो क्या। अब चलाक भएर चाहिँ के गर्नु पर्यो भन्दा आन्दोलनको लागि तयारी भएर बस्नु पर्यो। अब यहाँनिर हामी 20 जनालाई पक्रिने, आज भए भोलि भए पर्सि भए जहिले पनि उनीहरूले पक्रिने उनीहरूको योजनाहरू बनाएर उनीहरूले गइरहेको छ। अब यस्तो अवस्थामा हाम्रो मूलवासीहरू यहाँ 80% धरानको जनता, अब अहिले हामी धरानमा छौँ नि त, 80% जनता चाहिँ मूलवासीहरू चाहिँ जागेर चाहिँ यसको विरुद्धमा, सरकारको विरुद्धमा चाहिँ हामीले चाहिँ तयारी भएर बस्नुपर्ने देखियो, मैले चाहिँ देखेको होइन। त्यो कारणले गर्दाखेरि अब यस्तो संविधानहरू संशोधन हुनुपर्छ, जनताले दुःख पाउनु हुँदैन, देश विकास हुनुपर्छ, देश जापान कोरिया जस्तो हुनुपर्छ, सबै चाहिँ इक्वालिटी भएर चाहिँ विकास हुनुपर्छ भन्ने मेरो चाहिँ जहिलेको नारा हो। किनभने मेरो नारा आखिरीमा मैले मेरो आफ्नो लागि मात्रै यो नारा लगाएको होइन, सम्पूर्ण देशको लागि लगाएको खासमा। किन भन्दाखेरि अब म एक्लै त यहाँनिर म दोकान गर्थेँ होला, राम्रो राम्रो लाउँथेँ होला, खान्थेँ होला, हिँड्थेँ होला, रेस्टुरेन्टहरूमा कफी खानु जान्थेँ होला, तर मलाई मेरो चेतनाले चाहिँ के दियो भन्दाखेरि होइन होइन यसो गर्नु हुँदैन, अब यो समुदाय, यो देशको जनताहरू चाहिँ एकदमै लाटो सोझो भएको देखेर चाहिँ मलाई चाहिँ अब मैले चाहिँ यो बाटो फेर्नुपर्छ भन्ने उद्देश्यले मेरो बाटो मोडिएको छु म। खाएपछि त यो गोरु गाईको मासु खाएपछि त लु संविधान त यही वर्ष संशोधन हुन्छ होला नि त। अनि धन सर,
अब संविधान त अब भन्दा पनि भुँडी चाहिँ ठुलो भइसकेको छ होइन, संविधान त कहिले हुन्छ थाहा छैन।
संविधान चाहिँ यो यति खाएर त संशोधन गरेन भने त यो गाईको मासुले फेरि सराप्ला नि। यो गाईको मासु खानु आउनु भएको छ तपाईँहरू होइन, यो मासु खाएर त यही वर्ष यो संविधान संशोधन गर्नुपर्छ, नत्र भने यो मासुले पाप लाग्छ सबैजनालाई।
गाईको गोरुको सब ल यहाँ सिर्जनाजी
हजुर ल, यो अब उहाँलाई चाहिँ धेरै धेरै बधाई छ, अझै धेरै गाई काट्नु होला, गोरु होइन गाई काट्नु होला भनेर म शुभकामना दिन चाहन्छु।
यहीबाट है। हामी मेरो त यहाँ सधैँ सकिन हौ। तपाईँको फोन पाएँ त।
आधी जति चाहिँ हाम्रो गाईको मासु खाने दाजुभाइ दिदीबहिनीहरू चाहिँ बिदा भइसक्नु भएको छ। अब यहाँ चाहिँ आधी आधी मात्रै हुनुहुन्छ। अनि हामी चाहिँ सबै समुदायबाट भेट भएको छौँ। नमस्ते सर।
नमस्कार,
ए नमस्ते होइन सेवारो।
भन्नु न, भन्नु।
अब यत्रो यो मासु खाएर चाहिँ यसैपालि यो गाईको मासु यसैपालि चाहिँ तपाईँहरूले त्यो संविधान संशोधन गर्नु भएन भने तपाईँहरूलाई यो खाएको सबै निकाल्छु म।
अनि हामी सांसदहरू, हामीले गर्नुपर्ने,
तपाईँहरू सांसद नभए पनि यहाँ त सडकमा त आन्दोलन गर्नुपर्छ नि त अब सबैजना मिलेर।
हामीले त्यो कुराहरू गरेन, जसले गर्ने त्यसले लात हान्नु हो।
यो कसरी खानु, यहाँनिर एक भएर खानु भएको छ, त्यसरी नै त्यो सडकमा चाहिँ नआउनु त।
हामीले त्यो सांसदहरूलाई लात हान्ने, संसदमा यो कुरा नउठाउने सांसदहरू चाहिँ हामी लात हान्ने जोगे लात चाहिँ हान्ने हो।
यो पनि आन्दोलन हो।
यो पनि एउटा आन्दोलनको
संविधान संशोधन भएन भने त त्यो आन्दोलन यो आन्दोलनले त काम गर्दैन नि त।
त्यो मानेमा तपाईँ हामी एक भएर लड्नुपर्छ। अब
लु अब छिटो है, यो हुँदैन, यो 10 वर्ष 1000 वर्ष लड्छौँ भन्ने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ कान खोलेर सुन्नुहोस्, यो 1000 वर्षमा होइन तुरुन्त यो वर्षै यो संशोधन चाहिँ हुनु पर्यो गाई खाने कानुन।
संविधान संशोधन होइन, संविधान पुनर्लेखन हुनुपर्छ, बदल्नु होइन।
यो तुरुन्त हुनु पर्यो यो गाईको मासु अर्को वर्षसम्म
तुरन्तै संविधानलाई अर्को लेख्नुपर्छ। त्यो चाहिँ कसले लेख्ने भन्दा यहाँको मूलवासी मङ्गोलहरूले लेख्नुपर्छ त्यो संविधान।
अर्को संविधान
त्यो बाहुनहरू तिनजना बाहुनले लेखेकोले हुँदैन, हुँदैन।
हुँदैन।
अब यहाँको मूलवासी भूमिपुत्रहरूले लेख्नुपर्छ।
कहिले लेख्ने त अनि कहिले लेख्ने तपाईँहरूले?
अब तयार हुनु पर्यो तपाईँ हामीसँग। अब
100 वर्ष पछाडि त होइन होला नि।
किनभने यस्तो मुस्लोले तिनीहरूको हानिदिनु भने तिनीहरूको अनुहारमा यसरी यो मुस्लो हानिदिनु पर्छ अनुहारमा, पच्याक कुचुक कुच्यापछि मात्रै हुन्छ क्या हामी।
किन 100 वर्ष आउँदो 84 अब अभियान चलिरहेछ, आउँदो 84मा चाहिँ हामीले संविधान लेख्नुपर्ने हुन्छ। त्यसैले सबै तपाईँ हामी एकजुट हुनु पर्यो।
ए हो, छिटोभन्दा छिटो,
यसरी गोरुको मासु खाएर
छिटोभन्दा छिटो होइन त।
लागि आजै खाउँ जस्तो भयो त।
लु है लु, छिटोभन्दा छिटो हुनु पर्यो, यो ढिलो हुनु भएन। यो 100 वर्ष 50 वर्षमा त हाम्रो मान्छेले लाखौँ पैसा तिरिसक्छ ढलौटी, त्यो भएको कारणले 100 वर्ष चाहिँ होइन। तपाईँहरू तयार हुनुहुन्छ होइन?
यस, हामी तयारै हो।
हामी रेडी छौँ।
लु अब यहाँनिर सबैजना संविधान संशोधन गर्नु, पुनर्लेखन गर्नुपर्छ। यहाँ फेरि दिनेश दाईको अनुहार दिने देख्ने बित्तिकै संशोधनदेखि त फेरि पुनर्लेखनमा जानुपर्छ। फेरि यता तपाईँ पुनर्लेखन भन्ने होइन संविधान?
पुनर्लेखन।
लु यो खाएर चाहिँ सबैजनाले के गर्ने हो त? नत्र काँचै निकालिदिन्छु म तयार नहुँदाखेरि।
तपाईँको आफै पनि निस्किन्छ नि त फेरि।
मेरो पनि निस्किन्छ।
त्यसैले सबै लड्ने।
म त चटपटे खाएको छु, चटपटे।
यो हाम्रो देश हाम्रो खुसी हुन्छ क्या, यहाँ अरू भतुवा आशयहरूको कुनै अधिकार छैन क्या।
तपाईँ अलिक ठुलो बोल्नु न, सानो भयो क्या।
बस्ने हो।
यसो बोल्दाखेरि तर्सिस दुई चारजना त यो अब सकिँदैन रहेछ भनेर।
सानो बोली मिठो बोली छ क्या, त्यसले गर्दाखेरि अब काम गरेर कस्तो हुन्छ हेरौँ।
त्यो बापत समानता।
यो गाईको मासु खाएर चाहिँ अब छिटो त्यो संविधान संशोधन हुनुपर्छ भनेर बोल्नु पर्यो नेताजीहरू।
गाईको मासु खाने बित्तिकै संशोधन कहाँ हुन्छ त?
तपाईँहरू नेताजीहरूको नत्र हामी जनताले
जितेर जानु पर्यो नि त,
संशोधन मात्रै होइन कि हाम्रो लिम्बन राष्ट्र हामी खडा गर्छौँ क्या।
जितेर जानु पर्यो नि त।
हाम्रो लिम्बन के अरे संसद,
स्वतन्त्र देश बनाउनुपर्छ।
स्वतन्त्र देश के हो त्यो भनेको चाहिँ?
त्यसो गरी यता संविधान बनाइराख्नु परेन नि त होइन यताको।
हाम्रो लिम्बन संसद
ए हो,
मौखिक संविधान
हामी आफै लागू गर्छौँ।
आफै लागेको
मुखले मात्रै कि साँच्ची नै गर्ने हो त?
अब के छाती खोलेर देखाउनु मिलेन? मिल्छ त?
हातले होला संविधान लेख्न पाए वचन फुस्किन आँटेछ क्या।
खाएकै नि, खाएको चाहिँ ननिकाल्नु है। यो चाहिँ के पाकेको हो?
यो गोरुको मा*सु हो।
गोरु कि गाईको हो? गाईको भनेको सुनेको थिएँ त अघि।
जे भए पनि गोरुको।
गाई हामीले गोरु भन् अब काट्यो पकायो खायो।
अब यो संविधान संशोधन खानु गर्नु पर्यो, यो गाईको मासु मात्रै खाएर भएन।
तपाईँको त मुखमा त प्यार प्यार भयो कि तपाईँले त खानु त यो पहिला आफू चाहिँ नखाने अनि अरूलाई चाहिँ भनेर हुन्छ।
हो, यो चाहिँ हो। ए
लु दिनु पहिला यहाँ गाईको मासु यहाँ सिर्जनाजीले पनि गाईको मासु खान आँट्नु भएको छ है।
सिर्जना दिदीले अघि दुई थाल बजाउनु भएको छ है।
मैले अघि बजाइसकेको छु, अघि बजाएर पनि अघि बिहानै चाखेर गएको हो।
आफू चाहिँ नखाइकन हुने। त्यो अर्को हाम्रो बहिनी के अरे दिपकला बहिनी, दिपकला बहिनीले पनि मुन्टो गाडी नै गरी खान दिनु पऱ्यो नि त यहाँ। अनि पो क्रान्ति हुन्छ नि।